निर्माण क्षेत्रमा आफूलाई अब्बल ठान्ने रमण कन्स्ट्रक्सन कालो सूचीमा परेको छ। हुलाकी सडक अन्तर्गतको नारायणी नदीमाथिको मोटरेबल पुल निर्माण गर्न नसकेका कारण रमणलाई सरकारले कालो सूचीमा राखेको हो। हुलाकी सडक निर्देशनालय टेकुले रमण पप्पु जेबीलाई कालो सूचीमा राख्न सार्वजनिक खरिद अनुगमन कार्यालयमा पत्र पठाएको थियो। सोही पत्रका आधारमा रमणको नाम कालो सूचीमा थपिएको हो।
तत्काल चाहिँ अरू कामहरू गर्दाखेरि राज्यलाई चाहिँ समस्या हुन्छ, विकास निर्माणमा अप्ठ्यारो पर्ला भनेर तत्काललाई रोक लगाइएको हो। अनि कालो सूचीको निर्णय हुनलाई त अब जे प्रोसेस छ हाम्रो त्यो अनुसार फलो हुन्छ। यो एक खालको कालो सूची नै हो राखिएको हो, त्यही नै।
सार्वजनिक खरिद नियमावली 2064 को नियम 141 को उपनियम 2 अनुसार रमण र पप्पु निर्माण कम्पनीलाई कारबाही गरेको कार्यालयले जनाएको छ। खरिद नियमावलीको यो दफामा कालो सूचीमा परेका निर्माण कम्पनीले यसको टुङ्गो नलागेसम्म नयाँ सार्वजनिक खरिद कार्यमा भाग लिन नपाउने व्यवस्था छ।
सार्वजनिक निकायले काम गरेन, सम्झौता पालना गरेन अथवा समयमा काम गरेन भनेर हामीलाई चाहिँ कालो सूचीमा राखिदिनु भनेर अनुरोध आएपछि अनि हामीले राख्ने त हो नि, होइन? त्यसपछि हामी प्रोसेस हुन्छ, हामी स्पेसल सोध्छौँ, त्यो चित्त बुझ्दो भयो भने उसको कुरा नि सुनिन्छ, होइन? सुनवाईको मौका दिने।
सर्वोच्च अदालतबाट असार 23 गते हुलाकी राजमार्ग निर्देशनालयको असार 12 र 17 गतेका निर्णयहरू यथास्थितिमा राख्न आदेश जारी भएको थियो। सार्वजनिक खरिद नियमावली 2064 को नियम 141 को उपनियम 2 मा 3 वर्षसम्म कालो सूचीमा राख्न सकिने व्यवस्था छ। तर रमणलाई कति अवधिसम्मका लागि कालो सूचीमा राखिएको हो भन्ने बारे भने कार्यालयले खुलाएको छैन। रमणसँगै पप्पुको पनि उस्तै हालत छ। काठमाडौँको तिनकुने स्थित बागमती नदीमा पप्पुले निर्माण सुरु गरेको आर्क ब्रिजको डिजाइन त्रुटिपूर्ण देखिएकाले 2 महिना अघि संसदको विकास तथा प्रविधि समिति बैठकले निर्माणको काम तत्काल रोक्न निर्देशन दिएको थियो। पप्पु र रमण निर्माण कम्पनीले जोइन्ट भेन्चरमा काम गरिरहेको हुलाकी राजमार्ग निर्माणका क्रममा सार्वजनिक खरिद नियमावली 2064 को नियम मिचेकाले कार्यालयले यी दुवै निर्माण कम्पनीलाई कालो सूचीमा राखेको हो।
गोलाघाट पुलमा चाहिँ नि 69 सालमा ठेक्का लगाइएको, 73 सालमा सम्पन्न हुनुपर्ने डिजाइन एन्ड बिल्डको आधारमा चाहिँ निर्माण व्यवसायीलाई हामीले चाहिँ ठेक्का अवार्ड गरेको थियौँ र हालसम्म चाहिँ नि काम सुरु नै नभएको कारणले गर्दा ठेक्का तोडिएको छ।
सांसद हरिनारायण चौधरी संस्थापक रहेको पप्पु कन्स्ट्रक्सनलाई यसअघि नै 3 वर्षको लागि कालो सूचीमा राखेको छ। हरिनारायणले पदीय मर्यादाका कारण अहिले यसको जिम्मेवारी आफ्ना छोरालाई सुम्पेका छन्। उता विवादमा तानिएको रमणले धरहरा पुनर्निर्माण गरिरहेको छ। तर काम सन्तोषजनक नभए पनि मेलम्ची र भेरी बबई डाइभर्सन आयोजनामा समेत रमणलाई नै ठेक्का दिने तयारी भइरहेको थियो। रमण कन्स्ट्रक्सन कम्पनी बलराम महतोको हो।